हिजो 2081 साल जेठ 24 गते बसेको मन्त्रिपरिषदका बैठकका निर्णयहरू हामी सार्वजनिक गर्न चाहँदैछौँ। यसपटक कस्तो संयोग परेछ भने अधिकांश निर्णयहरू हिजो सार्वजनिक गरिसकिएछ, केही थोरै निर्णयहरू मात्रै बाँकी छन्। त्यही पनि म हिजो सार्वजनिक भएका नभएका सबै निर्णयहरू यहाँहरूको बिचमा राख्न चाहँदैछु। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्ने स्वीकृति दिने भन्ने निर्णय भएको छ। उद्योगकै अर्को प्रस्ताव छ, हेटौँडा सिमेन्ट उद्योगको अध्यक्ष पदमा श्री नरेन्द्र भण्डारी मकवानपुरलाई नियुक्ति गर्ने भन्ने भएको छ। र उद्योगकै प्रस्तावमा औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको महाप्रबन्धक पदमा श्री पदम ओली बाजुरालाई नियुक्त गर्ने भन्ने निर्णय भएको छ। त्यसै गरेर खानेपानी मन्त्रालयको प्रस्तावमा मेलम्ची खानेपानी आयोजनाको नयाँ हेडवर्क्स र थप संरचना मेलम्ची नदीको माथिल्लो तटी क्षेत्रको उपयुक्त स्थानमा निर्माण गर्न सैद्धान्तिक स्वीकृति दिने भन्ने पनि भएको छ। र गृह मन्त्रालयको प्रस्तावमा आवश्यक सेवा सञ्चालन ऐन 2014 को दफा 3 को उपदफा 1 बमोजिम तोकिएका आवश्यक सेवामा हडताल गर्न निषेध गर्ने आदेश जारी गर्ने र सोको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने भन्ने भएको छ। यो हरेक 6 महिनामा हुने गर्छ। र गृह मन्त्रालयकै अर्को प्रस्ताव छ, तोकिएका सेवा उपलब्ध गराउँदा विभिन्न क्षेत्रको लागि तोकिएको मितिबाट लागू हुने गरी राष्ट्रिय परिचय पत्रबाट समेत सेवा लिन सक्ने गरी राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन 2076 बमोजिमको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने भन्ने पनि निर्णय भएको छ। हाम्रो यो नेसनल आइडीको जुन विषय थियो, नेसनल आइडीलाई अब जहाँ हाम्रा नागरिकताहरू प्रयोग भएर हामी सेवा प्रवाह लिन्छौँ ती ठाउँहरूमा नेसनल आइडीलाई अनिवार्य बनाउँदै लैजाने र अहिले सबैतिर नेसनल आइडी नपुग्दासम्मको लागि फेरि नागरिकतालाई निषेध गर्न सक्दैनौँ, त्यो नगर्ने, नागरिकताबाट लिन पाउने, तर यसलाई छिटोभन्दा छिटो वितरण प्रक्रिया पनि छिटो मिलाउने र यसलाई सेवा प्रवाहसँग जोड्ने भन्ने निर्णय भएको हो। र परराष्ट्र मन्त्रालयको प्रस्तावमा भारत, संयुक्त राज्य अमेरिका, संयुक्त अधिराज्य, Israel, Saudi Arab, Qatar, Malaysia, Denmark, Spain, दक्षिण कोरिया र पोर्चुगलका लागि नेपाली आवासीय राजदूतहरूलाई फिर्ता बोलाउने भन्ने निर्णय पनि हिजोको मन्त्रिपरिषदको बैठकले गरेको छ। सहरी विकास मन्त्रालयको प्रस्तावमा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको कार्यकारी निर्देशक पदमा श्री तेजबहादुर राई खोटाङलाई तोक्ने भन्ने पनि निर्णय भएको छ। र स्वास्थ्य जनसङ्ख्या मन्त्रालयको प्रस्तावमा जनस्वास्थ्य सेवा ऐन 2075 को दफा 49 को उपदफा 1 बमोजिम विभिन्न 52 रोगहरूलाई सङ्क्रामक रोगको रूपमा तोक्ने भन्ने पनि भएको छ। जीवनाशक विषादी व्यवस्थापन नियमावली 2081 स्वीकृत भएको छ, जो विषयगत समितिबाट प्राप्त भएको थियो। ज्येष्ठ नागरिक सम्बन्धी पहिलो संशोधन नियमावली 2081 पनि स्वीकृत भएको छ। छिमेकी मित्र राष्ट्र भारतका नवनियुक्त प्रधानमन्त्रीको शपथ ग्रहण समारोहमा सहभागी हुन सम्माननीय प्रधानमन्त्रीले भारत भ्रमण गर्ने कुरा पनि हिजोको क्याबिनेट बैठकले स्वीकृति गरेको छ, जो हामीले हिजो नै भनिसकेका थियौँ। र अर्को राष्ट्रिय योजना आयोगको रिक्त सदस्य पदमा डाक्टर रमेश प्रसाद सिंहलाई नियुक्त गर्ने भन्ने पनि निर्णय भएको छ।